अरू त केही छैन, टिका सिका लगाएर आइहाल्नुहुन्छ। मेरो दाइलाई राम्ररी जानु मेरो दाजु।
धन्यवाद मेरो भाइलाई।
ल यस्तै हो,
बस, एकदम मिस गर्नेछु मेरो भाइलाई।
ठिकै छ त, म पनि मिस गर्छु दाजुलाई।
ल हामी चाहिँ त्रिभुवन एयरपोर्ट आइपुगिसक्यौँ होइन, इन्टरनेसनल एयरपोर्ट।
आइयो
ए मेरो सागर भाइले मलाई
अब दाइ जानै पर्नु भयो, के गर्नु, यस्तै हो दाजु, अब कमाएर आउनु
ल अब राम्ररी बस तिमी नि होइन, यस्तै हो अब।
यस्तै हो ल।
आप कहाँ से?
हम असम से।
आसाम। ओ, आपका नाम क्या है?
इधर इंडिया है ना, आसाम
बता मिलता है?
भास्वती।
ओ, और आप हिंदू सब मुस्लिम क्या है? आसाम में तो बहुत लोग
हिंदू
असमीज है ना हम लोग,
Assamese, what do you mean?
Assamese
जैसे Nepali.
Like Assam शायद नेपाली लैंग्वेज।
मेरे बहुत दोस्त हैं,
नेपाली बहुत लोग।
आपको नेपाली मुझसे नहीं होगा शायद।
थोड़ा थोड़ा समझ में आता है पर
ठीक है, हमारा संगत कर लेंगे तो हम बहुत सिखा देंगे।
हेलो एभ्रिवान, नमस्ते, welcome back, your MB Madan is welcome back. आज चाहिँ म केटिएममा छु। मेरो अघिल्लो भ्लग पनि अपलोड भइसकेको छ आज, र आज चाहिँ मेरो 9 बजे फ्लाइट छ। यहाँ सबै टिका लगाइदिन रेडी गरेर मेरो साली नानीले र बहिनी, यता मेरो भाइ पुऱ्याउन आइरहेछन्, मेरो साथी सागर भाइ, र मेरो लगेजहरू पनि रेडी भइसकेको छ। अब चाहिँ म फाइनली नेपाल छोडेर बाहिर निक्लिँदैछु होइन। अब चाहिँ यहाँ दही अनि के के रेडी गरेर मलाई बिदाई गर्न आँट्दैछन् साली। खुसी लागिरहेछ, मन पनि धेरै इमोसनल भइरहेछ होइन। अब के गर्ने, छोडेर जानै पर्यो घरबाट, उता वाइफलाई छोडेर निक्लेँ, अब यहाँबाट सबैले छोडेर फेरि निक्लिँदैछु। ल दही खुवाइदेऊ होइन, अनि म निक्लिन्छु, टिका लगाइदेऊ। राम्रो आशीर्वाद देऊ है।
मनमा नै मात्र जानु, राम्रोसँगले कमाएर आउनु। अरू त के भन्नु।
ल ठिक छ,
मेरो चाहिँ खदा लिएन दाइ, अब उतै बाटोमा ल त्रिभुवन स्थलमै।
ल ओके।
एयरपोर्टमा।
दही चाहिँ मिठो रहेछ है, ओभर गुलियो।
जुजु होला नि त नि, यस्तै हो त भक्तपुर दही त नि, जुजु दही अनि उता ल्याउँदै खाइन्छ त नि।
अँ जुजु जस्तै मिठो हुन्छ।
ल दाजु अब आज
अब हामी निक्लिनु पर्छ होइन।
राम्रोसँग जानु है।
कस्तो छ
अब
ठिक छ।
गेटअप, ठिक छ?
ए गेटअप पुरै बबाल बबाल पुरै
अलि यस्तो देखाउनु न त्यहाँ,
कपाल काटेको न्यु लुक्स, ए भन्नै बिर्सेछु खै त
तल काटेको।
देखाउनु।
यता साइड बसेर देखाउनु, उता त
अँ कस्तो उज्यालो देखिरहेको होला नि होइन। आज चाहिँ मेरो हेयरस्टाइल पनि चेन्ज भयो। अब अर्काको देश जानुपर्ने, के गर्नु, यहाँनिरबाट कन्सल्टेन्सीले चाहिँ काटेरै जाँदा राम्रो भन्यो, वहाँनिर अलिकति गिदी हुन्छ भनेर, त्यही भएर हेयर लुक्स पनि चेन्ज गरेको छु होइन। यसमा पनि कमेन्ट गर्न मन लाग्यो भने गर्न सक्नुहुन्छ होइन। अब चाहिँ निक्लिन आँटेको, फाइनली निक्लिने टाइम पनि भयो। ल अब हामी जान्छौँ होइन। राम्ररी बस, तिमी नि राम्ररी बस। Thank you. ल ल ल जाउँ है, निक्ल्यौँ, अब हामी निक्लिन्छौँ।
दही चाहिँ खाइसक्ने।
ल स्टार्ट गर स्कुटी। अब चाहिँ हामी यहाँबाट निक्लिन आँट्यौँ होइन। सागर भाइ र म ठिक्कै स्कुटी लिएर आएको छौँ। जस काठमाडौँ हुन्जेल मेरो भाइले मलाई धेरै हेल्प गरिरहेछन्। अब त्यस्तै हो, उता धरान हुँदा पनि एकदम घुम्दै डुल्दै बसिएको थियो, काठमाडौँ आएर नि भाइले बिर्सेको छैनन्, त्यस खुसी लागिरहेछ। अब चाहिँ त्रिभुवन एयरपोर्ट आइपुगिसक्यौँ होइन, इन्टरनेसनल एयरपोर्ट।
आइयो
ए मेरो सागर भाइले मलाई
अब दाइ जानै पर्नु भयो, के गर्नु, यस्तै हो दाजु, अब कमाएर आउनु
ल अब राम्ररी बस तिमी नि होइन, यस्तै हो। अब यहाँनिर फोटोसुट पनि गरिसक्यौँ हामी भाइ र मैले होइन।
यस्तै हो ल।
अब टाइम पनि कस्तो क्या, नाइट टाइमले गर्दाखेरि अलिकति भ्यूहरू पनि अँध्यारो आइराखेको छ। सो अब ठिकै छ,
ठिकै छ, अब के गर्नु त दाजु, अब यस्तै हो होइन।
यस्तै हो। अब
हाम्रो पनि दिन आउँछ कि अब पालो आउन सक्छ, अब एक दुई वर्षपछि हामी पनि जाने।
बिस्तारै अब अब सबैजना विदेशिनु नै पर्छ होइन, घर आफ्नो देशलाई छोडेर आफ्नो फ्यामिलीलाई छोडेर राम्रो गर्नको लागि सोचेर हिँड्नै पर्ने हुन्छ नै।
हो।
सो त्यही भएर ल अब चाहिँ हामी निक्लिन्छौँ। यहाँ साथीहरूलाई वेटिङ गरेर यस्तो भिड छ, आमा जहिले तहिले नेपालबाट जाने मान्छेको यस्तै भिड छ। अनि साथीहरूलाई हामी हाम्रो ग्रुपलाई वेटिङ गरेर बसिरहेको छु म चाहिँ। अब अब वेटिङ गरिरहेछौँ। अब भाइ पनि एकछिनमा छुट्छन्। अहिले यहाँ हुन्जेलसम्म मलाई नै रमाइलो लागिरहेछ सँगै छन् भनेर। अब के गर्ने, यस्तै हो। ए खदानी,
अरू त केही छैन, टिका सिका लगाएर आइहाल्नुहुन्छ। मेरो दाइलाई राम्ररी जानु मेरो दाजु।
धन्यवाद मेरो भाइलाई।
ल यस्तै हो,
यो पाँच त यस्तै
सबैजना जानै पर्छ दाजु, के गर्नु,
के गर्ने अब। ल राम्ररी बस, एकदम मिस गर्नेछु मेरो भाइलाई।
ठिकै छ त, म पनि मिस गर्छु दाजुलाई।
बोल्दै गर्नुपर्छ, फोनमा कन्ट्याक्ट गर्दै गर्नुपर्छ।
भइहाल्छ नि दाजु।
अब यहाँ साथीहरू सबैजना भेला भएपछि चाहिँ एन्ट्री मार्ने भनेको, अब हेरौँ। ल सागर भाइ तिमी पनि राम्ररी फर्क होइन, यता हाम्रो साथीको फ्यामिली पनि राम्ररी फर्किनु सबैजना। अब हामी पनि यहाँबाट बोर्डिङ पास गर्दै निक्लिनेछौँ होइन। साथी यो मेरो भ्लग है यो चाहिँ फेरि।
ल ल हेलो नमस्ते। ए vlog
ल
Dubai Dubai come to Dubai happy.
अब बिस्तारै भ्लग गर्दै जानुपर्छ नि।
ल ल
ल अब चाहिँ हामी यहाँबाट एन्ट्री मार्न आँटेको, मेरो भाइ पनि छोडेर जान्छन्, के गर्नु।
दाइ लाइन लागेको के गर्नु ठिकै छ, के गर्नु दाइ, यस्तै हो।
ल ल राम्ररी बस, काम राम्रो गर्नु, बहिनीलाई पनि ल्याएर सँगै राख्नु।
भइहाल्छ।
अब दुबई अब के ल निक्लिनुपर्छ नि राम्ररी।
ल मलाई कल गर्नु ल हुन्छ है।
ल ल हामी लाइन लागौँ है।
ल साथी त हेर।
ल हामी चाहिँ बोर्डिङ पास गर्ने एरिया। ल बाई बाई सबैलाई, बाई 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 गरिदियो अरे।
बाई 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 ल बाई बाई सबैलाई बाई बाई।
ल ल ल सागर भाइ बाई बाई।
यता मेरो भिनाजु यता स्पेसली।
ल ल भेनाजुलाई नि बाई बाई।
ल बाई बाई। आइफोन 20 है, आइफोन 20।
ल ल सबैजना बस्नु राम्ररी, गएको बाई बाई।
ल बाई बाई।
ल हाम्रो चाहिँ अब बोर्डिङ पास हुन्छ यहाँबाट होइन। अनि बोर्डिङ पास भइसकेपछि चाहिँ हामी यहाँ चेक गर्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट निक्लिनु भित्र पस्छौँ। हाम्रो चाहिँ एयर इन्डियाको फ्लाइट, अब यो सबै टिकटहरू चेकिङ हुँदैछ होइन।
हामी जाँदैछौँ,
यो साथी र म अब यहाँनिर चेकको लागि बसिरहेको छौँ। यस अब हामी कतिजना थियौँ, 6-7 जना छौँ होइन।
बसिरहेछौँ। हामी टोटल 7 जना छौँ।
अघि नै गयो नि त, अरू चाहिँ अगाडि नै छिर्यो नि त अरू।
दुइटा अगाडि छिर्यो होइन, म आफैले छिर भने क्या तिनीहरू, किनकि 4 बजे आएर बसिरहेको थियो क्या, बुझेन? 5 बजे आएर बसिरहेको छ नि, 5 बजे कहाँ आइदिने भने केटाहरू बरु इन्ट्री गर्नु भन्ने हुन्थ्यो भने अनि
र त तर होइन सँगै छिरेको भए अझ रमाइलो हुन्थ्यो। तर ठिकै छ, केही छैन। अब हाम्रो नि चेकिङ भएर हामी नि भित्र एन्ट्री मारिहाल्छौँ।
साथी कहाँ यहीँबाट होइन,
यहीँबाट माथि 3 नम्बर हाम्रो पास भइसक्यो नि त, ब्याग पास भइसक्यो। त्यही भएर अब यहाँ हाम्रो टिकट चेक हुन्छ। सो
त्यो लगेजहरू पनि यहीँबाट लाने
हाम्रो टिकट चेक हुँदैछ। ल हामी चाहिँ अब 3 नम्बर उसमा जानेछौँ होइन। बाई बाई नेपाल भन्दै अब यहाँबाट निक्लेको। ओके गाइज, फाइनली हाम्रो भिसा ठोकिदियो सरकारले दुबईको।
यस ल्यायो, हामीले ल्यायो, आयो झिल्के।
अब दुबई हाबेबी कम टु दुबई भनेपछि हामी अब आउँदैछौँ है।
ल है साथी हो, राम्रोसँग बस्छ, मज गर।
नेपालमा हुने साथीहरू सबैजना राम्ररी के
ओ आयो न यार, यहाँ हेर नि what
अनि यहाँ हेरेर के लिने होइन, हामी नखाने हो त।
मजा आयो तर त्यो
मजा आयो। जस अब एन्ट्री त मार्नु पऱ्यो नि त, हामी अब कता वेटिङ गर्ने हो के हो होइन।
कताबाट कहाँ जाने हो
यहीँ हो, यहीँ आऊ आऊ आऊ। हाम्रो यो वेटिङ रुम हो यो चाहिँ सबै। यहाँदेखि चाहिँ डाइरेक्ट उता फ्लाइट पर्छ होइन। अब चाहिँ हामी वेटिङ रुममा एन्ट्री मारिसकेको छौँ, हामी साथीहरूलाई भेट्न जाँदैछौँ।
केटाहरू खोइ?
र हामी चाहिँ अब छिरिसक्यौँ होइन, उभिने त होला नि होइन। ल आऊ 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 आऊ।
तिम्रो साथ पाएर। ल साथी एउटा फोटो
यस पहिलेको भन्दा फोटो भन्दा नि भ्लगै भइरहेछ त।
ल भ्लग केही सोध न त यार, के दाइ तपाईँलाई कस्तो लागिरहेछ? मजा लागिरहेछ।
अब नयाँ ठाउँ होइन, नयाँ तरिकाले जान पाउँदा त राम्रै लागिरहेछ नि होइन। ल सबैजना हाम्रो
ऊ हालौँ ल सेफ्टी हाल्नु।
हजुर ल
खै यता हेर, यता हेर।
ल सबैले ऊ आउँदैछन् अर्को फेरि।
दादा मेरो चाहिँ अलिक म पनि बुढो छु है।
ओ यता यता, तिमी अलिक पछाडि अर्को छौ ज्यादा, हामी होचो मान्छे चाहिँ अगाडि हो नि त होइन त। अब सबैजनाले भ्लगिङ नि हुँदैछ, यता सेल्फी नि खिच्ने हुँदैछ होइन।
हो।
फाइनली हामी एयर इन्डियामा चढ्ने भयौँ होइन। हेलो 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 हेलो, कस्तो भिडियो गर्नै मिल्दैन अरे हौ भन्दै यार यहाँनिर एयर इन्डियाले त मान्छेले भ्लगिङ गर्दै हिँडिरहेछ त्यत्रो होइन, कस्तो क्या। अब यो उडेपछि त सबैले मोबाइल अफ गर्नुपर्छ भन्ने थाहा छँदैछ नि होइन।
मोबाइल
ल हामी चाहिँ फाइनल्ली होइन आइपुग्यौँ, एयर इन्डिया एयरलाइन्समा चढिसक्यौँ होइन।
अनि चढ्यो भने मजा
होइन माथि उडेपछि फ्लाइट भइसकेपछि चाहिँ मजा आउँछ। आइसक्यौँ होइन, अब सिटमा पनि बसिसक्यौँ। अब हाम्रो मेबी 10 to 20 मिनटसम्ममा उडान हुन्छ होला। त्यसपछि हामी इन्डिया पुग्नेछौँ। इन्डियाबाट हाम्रो ट्रान्जिट चाहिँ भोलि कति बिहानको होला होइन साथी?
बिहानको हाम्रो 7:30 बजेको फ्लाइट हाम्रो त्यहाँदेखि।
7:30 बजेको फ्लाइट होला। त्यसपछि सबैजना मजाले। साथी कहाँ छौ हौ तिमी? ए माथि। ल सबैजना अब फ्लाइटमा बसिसक्यौँ नि त। ल अब उडान हुन आँट्छ, अनि त्यसपछि अब इन्डिया पुगिन्छ। अब हेरौँ कस्तो हुन्छ। साथी कस्तो अनुभव भइरहेछ?
ठिकै भइरहेछ, पहिलोचोटि पनि गइसकेको के खासै त्यस्तो उस छैन।
त्यस्तो त छैन होइन, तर मलाई चाहिँ होइन त्यहाँ सुरुमै अगाडिबाट आउँदै चाहिँ भिडियो गर्दै आउन मन लागिरहेको थियो। त्यो चाहिँ नदिँदाखेरि चाहिँ अलिकति कति कन्फ्युज लाग्यो क्या, कस्तो किन भन्ने टाइपको भएको थियो। तर पनि ठिकै छ। सो गाइस अभी हम इधर दिल्ली आ चुके हैं, अभी अभी लैंड किया है, इसलिए अब हम दिल्ली एयरपोर्ट में है। अभी इधर से जा रहा हूँ बाहर, है ना। सब लोग आए हैं ना, हमारा दोस्त। अभी जो किधर बैठने का है पता नहीं है, है ना, मालूम नहीं है ना। अभी इधर रोकना पड़ेगा हमको, 7 घंटा इधर रुकना पड़ेगा, 7 आवर्स। त्यसपछि हामी चाहिँ उसके बाद हम लोग को फ्लाइट फिर दुबई के फ्लाइट पकड़ना पड़ेगा। अभी अभी हम लोग इधर वेटिंग रूम पे जाएंगे, उसके बाद किधर बैठना है, किधर से टिकट चेक कर के जाना है मालूम नहीं है। अभी अभी हमें दिल्ली का बोर्डिंग पास कर चुके हैं। अब उधर फ्लाइट के लिए फ्लाइट रनवे में है ना, उधर जा रहे हैं। अभी किधर वेट करना पड़ेगा पता नहीं। इधर अभी ये शॉपिंग मॉल जैसा है, इधर से हम विजिट करके उधर जा रहा हूँ।
अरू पनि छ।
होइन, अर्को साइडको चाहिँ हुनसक्छ क्या।
Hello guys, this is the next day. अभी हम इंडिया दिल्ली से दुबई के फ्लाइट पकड़ चुके हैं, अभी इधर से निकलेंगे। अब हामीले चाहिँ बोर्डिङ पास गरेर आइसक्यौँ होइन, बोर्डिङ पास गरेर आइसक्यौँ। नेक्स्ट इधर भिडियो गर्न मिलेगा कि नहीं मिलेगा पता नहीं। नमस्ते।
Sir 30 piece sir.
Okay, Air India flight आ चुके हैं। B30, B30, B30 में हेर न।
A30 ए कहाँ छ?
तिम्रो A30,
ए कहाँ छ?
हाम्रो B30।
ए साइड में देखो, साइड में 30 आगे होगा पीछे।
अभी सीट ढूंढना पड़ेगा, इधर सीट ढूंढना पड़ेगा।
20।
उसके बाद
ओ यार,
लगाइज अभी हम आ चुके हैं ढूंढ ढूंढ के सीट इधर अभी भी मिला है। उधर ये दोस्त और मैं उधर नेपाली में इन्डिया आएर मैले पनि त्यो बोल्दा बोल्दा क्या हिन्दी बोल्दा बोल्दा त्यस्तै पो हुन थालिसकेको छ।
नेपाली बोलाउ न, बिर्सेछु कि हो तिमी? हामी चाहिँ बोल्दा बोल्दा है एक महिना
ल गाइज अब चाहिँ हामी यहाँबाट उडान हुने टाइम हुन आँटिरहेको छ। सो
दिल्लीबाट इन्डियामा।
अभी उड़ेंगे इधर से दुबई।
पाइलट दाइ, पाइलट दाइलाई पनि देखाइदिनु, पाइलट दाइलाई, पाइलट दाइ।
वही ओ पाइलट दाइ।
सुरक्षा जांच कर लें। आप इस डोर को सिर्फ इवैक्यूएट सुनने पर या क्रू के आदेश पर ही खोलें और खोलने से पहले बाहर की सुरक्षा जांच कर लें। इस डोर को खोलने के लिए इस हैंडल को पकड़िए, इस लीवर को एरो की दिशा में घुमाइए और तुरंत छोड़ दीजिए।
ठीक है,
फिर बाहर जल्दी निकल जाइए। नीचे यहाँ पे रेड इन्फ्लेशन हैंडल है, उसको खींचिए, यहाँ पे स्लाइड में हवा भर जाएगी और जल्दी से एयरक्राफ्ट से बाहर निकल जाइए। आपके यहाँ पे एक सुरक्षा निर्देश पत्र दिया गया है, उसको ध्यान से पढ़िए और अगर आपको किसी भी चीज़ की ज़रूरत है आप मुझे बोल सकते हैं।
आपका कहने का मतलब इमरजेंसी हुआ तो मुझे वो खींचना पड़ेगा, उसके बाद उसके साथ खींचना पुश करना पड़ेगा, ठीक ए अच्छा, ठीक छ नि, भिडियो चाहिँ बनाएर अच्छा।
पहले ये खोलना पड़ेगा, उसके बाद वो खींचना पड़ेगा, ठीक है? पोस्ट कहीं पे भी मत करना, it's not allowed.
A post नहीं नहीं, हम याद करके रहेंगे, ऐसा आए ना आए।
ठीक है,
आप कहाँ से हो?
हम नेपाल से हैं।
नेपाल से।
आप कहाँ से?
हम असम से हैं।
आशा ओ, आपका नाम क्या है?
इधर इंडिया है ना, आसाम।
बता मिलता है?
नाम भास्वती है।
ओ, और आप हिंदू जम मुस्लिम क्या है?
भास्वती।
आसाम में तो बहुत लोग
हिंदू।
असमीज है ना हम लोग,
एसमिस।
लाइक आसाम।
जैसे नेपाली होता है ना वैसे असमीज होता है।
ए जो
ओके, आसाम में तो बहुत लोग नेपाली लोग होते हैं शायद, नेपाली लैंग्वेज।
मेरे बहुत दोस्त हैं,
नेपाली बहुत लोग।
आपको नेपाली मुझसे नहीं होगा शायद।
थोड़ा थोड़ा समझ में आता है पर बोलना नहीं आता।
ठीक है, हमारा संगत कर लेंगे तो हम बहुत सिखा देंगे।
Please hold on.
So guys, अभी हम लोग लैंडिंग हो चुके हैं इधर दुबई एयरपोर्ट में।
वेट।
अभी मेट्रो पे जा रहे हैं उधर ब्याग लगेज लेने के लिए। र त्यसपछि हामी अब आफ्नो रुमतर्फ पनि जाने नै छौँ। हामीलाई अब को लिन आएको छ थाहा छैन होइन, त्यो उताबाट कल आउँछ भनेको छ। त्यसपछि हामी रुमतर्फ जान्छ। अहिले चाहिँ हामी दुबई ल्यान्ड भइसक्यौँ है गाइज, दुबई एयरपोर्ट। हामी चाहिँ अब मेट्रोबाट यता फेरि एयरपोर्टभित्रै पसिसकेका छौँ लगेज लिनको लागि। जब लगेज रिलिजम हुन्छ हामीलाई मिल्न सक्छ, लगेज मिलेपछि चाहिँ अनि हामी त्यसपछि बाहिर निक्लिनेछौँ। ठिक्क लगेज पनि आइपुगेछ होइन, अब लगेज लिने हो। लगेज पनि भयो। त्यसपछि अब हामी यहाँबाट लगेज लिएर निक्लिनेछौँ। अब बाहिर को लिन आएको छ I don't know होइन, थाहा छैन। अब खोजी गरेर ओरेर हामी निक्लिनेछौँ। सो गाइज, अब दुबईसम्मको यात्रा यस्तै भयो। अब हामी यहाँबाट निक्लेको यात्रा कस्तो हुन्छ थाहा छैन होइन। अब गाइज अब यस्तै छ, दुःखले आइपुग्यो दुबई पनि होइन। अब सबैलाई मिस you र धेरै याद आइरहेछ सबैजनाको, फ्यामिलीदेखि लिएर सबै साथीभाइहरू सबैजनाको। अब चाहिँ यहाँबाट निक्लिने काम हुन्छ। अब साथीहरूसँग वेटिङ गरेर अब यत्तिकै बसिरहेको छौँ, अनि त्यसपछि निक्लिन्छौँ। होइन सबैजना यी साथीहरू यता सबैजना हामी अब यहाँबाट निक्लेको हामी चाहिँ।
टिपहरू मसँग पनि दुई चारवटा छ।
हेलो गाइज, हामी चाहिँ फाइनली रुम आइपुगिसक्यौँ होइन। हामी तिनजना साथी चाहिँ यहाँनिर सबै सामानहरू झारेर मिलाउँदैछौँ। रुम पनि यत्तिको होइन, मन बुझ्दो नै छ, राम्रो नै छ होइन। यता मेरो बेडमा नि सबै ल्याङफ्याङ छोडेको छ, यो सामान ल्याएर छोडिदिएको छ यी साथीहरूको यो सबै। अनि यहाँनिर दराजहरू सबै यस्तो दिएको छ होइन, यी सामानहरू राखिसक्यो, ब्यागहरू राखिसक्यो, एकदम राम्रो छ। फाइनल्ली यार यत्तिको भेटिन्छ जस्तो लागेको थिएन होइन बस्ने ठाउँ।
तर ठिकै रहेछ खास। ओइ सुन त, सबैतिर यस्तै रहेछ।
सबैतिर अरूको झन् त्यो अघि देखाउनेहरूको कस्तो जोतको थियो हो कि भन त।
होइन यो त दामी भयो ठाउँ कि।
अँ यो त राम्रो भयो नि।
लाइक मैले अर्को के भनेको थाहा छ, यो खानाको जुन वाइफाईहरूको रहेछ नि, मेबी सबैको यस्तै रहेछ कि।
अँ
मैले भर्खर कुरा गरेको सबैले यस्तै गर्दो रहेछ।
अनि यस्तै त हो त त्यो त।
एक महिनाको लागि आफूले चट्ट तिर्ने।
त्यो आमामा अरूले त्यो आफै काम खोजेर गर्नेहरू हुन्छ नि, त्यस्तोले नि यसको मात्रै नि 800 कि 1000 रुपियाँ तिर्नुपर्छ अरे महिनाको एउटा बेडको मात्रै, यो रुम सेयर गरेर बस्दा एउटा बेडको मात्रै। अनि यसरी बस्दा पनि अनि हामी त नि भाग्यमानी होइन यार।
ए सेयर गरेर बस्दा पनि भनेपछि हामीले त 2500-2500 कमाएर रहेछौँ त होइन, इन्डाइरेक्टली किनकि खाना पनि हाम्रो छैन।
अनि हो त नि, हाम्रो नि त्यति त हो त नि, राम्रो हो नि। अनि खाना नि हाम्रो छैन, उनीहरूले नै दिन्छ। अनि अझ भोलिदेखि हामी सबैको ड्युटी पनि जोइन काट्नुपर्छ होला।
के पार्टी गर्ने तिमीले आज के काट्ने त्यो खुसीमा?
अब होइन यहाँनिर दुबईमा अलिकति राम्रो हुँदै जाओस् न, त्यसपछि केक होइन के के काट्नुपर्ने सबै हुन्छ, मटन सटन सबै हुन्छ।
खसी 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 है, खसी काट्ने।
लगाइ चाहिँ अब होइन बब्बाल लागिरहेछ। त्यस्तो अब टेन्सन त हुन्छ नि नेपालको कुराले गर्दाखेरि, तर
म नाच्दिउँ नाच्दिउँ। टोइलेट पनि दामी छ क्या, तर दामी छ टोइलेट, यस्तो दामी छ नि।
त्यो त बब्बाल टोइलेट, टोइलेट नि बब्बाल छ।
देखाइदिउ न प्लिज, साथीहरूलाई देखाइदिउ प्लिज।
देखाइदिन्छु म, देखाइदिन्छु, तर अब नेक्स्ट भिडियोमा मात्रै। आजको भिडियो चाहिँ यति ओभर भइसकेको छ नि त, टु मच भइसकेको छ भिडियो गर्दा गर्दा आउँदा एडिट गर्न नि कति ह्याङ हुने होला भनेर म चाहिँ आज आइपुगेको। अब भोलि नै छोड्छु र मेरो भिडियो चाहिँ छोड्न चाहिँ होइन। ल thank you so much for watching this video. Don't forget to click the bell icon, more than more follow my Instagram and Facebook, र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Bye guys, miss you all, miss you. Jay Nepal, bye guys.